एवं यो विद्यालयका प्रधानाध्यापक सरलाई, आजको यस कार्यक्रमका आदरणीय अध्यक्ष, यस विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष कृष्ण कुमार श्रेष्ठज्यू, यो कार्यक्रमका प्रमुख अतिथि नेपाली काङ्ग्रेस कास्की जिल्ला कार्य समितिका सभापति बौद्धिक व्यक्तित्व आदरणीय किशोर दत्त बरालज्यू, मञ्चमा आसीन अन्य विभिन्न तह तबकाका अतिथि महानुभावहरू, यस विद्यालयका शिक्षक शिक्षिकाज्यूहरू, अभिभावकज्यूहरू, प्रिय विद्यार्थी भाइ बहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट रुपा गाउपालिका वडा नम्बर 2 को तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। आज तपाईँहरूका बिचमा उभिँदै गर्दा तपाईँहरूलाई मैले वार्षिक उत्सवमा केही कुरा भनेर गएको थिएँ, मैले वचन दिएको थिएँ, यी विद्यार्थी भाइ बहिनीहरूलाई विद्यालय पोसाक लगाउने जिम्मा मेरो भयो भनेको थिएँ। म अलि पहिला यहाँ यस विद्यालयमा आउने कार्यक्रम थियो, तर परिस्थितिले के बन्यो भने त्यो बेलामा म विदेश जानुपर्ने भएर एउटा वैदेशिक कार्यक्रममा सहभागी हुनुपर्ने भएर समयमा आउन सकिनँ। त्यो भएको हुनाले आज आउन पाइयो, तपाईँहरूसँग भेटघाट हुन पायो, असाध्यै खुसी चाहिँ लागेको छ। हामी जनप्रतिनिधि भइसकेपछि अरू वडा अध्यक्षहरूले, अरू वडा सदस्य साथीहरूले जस्तै मैले पनि केही तलब भत्ता पाउँछु, यो स्वाभाविक हो, सबैलाई थाहा भएको कुरा पनि हो। र मैले प्राप्त गरेको सेवा सुविधा मैले कहिल्यै पनि मेरो पर्सनल्ली मेरो हितमा चाहिँ मैले खर्च गरेको छैन। मेरो तलबले मेरा छोराछोरीले एउटा चक्लेट पनि खाएको छैनन् आजसम्म। मैले मेरा घर मेरो हितमा मेरो परिवारका लागि मैले कहिल्यै खर्च गरेको छैन। मैले चुनाव जित्ने बित्तिकै के भनेको चाहिँ थिएँ भने, सार्वजनिक रूपमा के बोलेको चाहिँ थिएँ भने, म वडा अध्यक्ष भएपछि नितान्त सेवा गर्न आएको हो। म अलि समय गाउँ बसेको पनि थिइनँ, म बजारतिर बसेको थिएँ। सेवा गर्ने हिसाबले म गाउँ छिरेको हो। सेवा भनिसकेपछि पैसा लिएर चाहिँ सेवा हुँदैन, सेवा निःशुल्क हुनुपर्छ। त्यो सेवा गर्न म आएको छु। त्यो भएको हुनाले म यो तलब भत्ता लिन्न र जसरी तलब भत्ता आउँछ त्यो तलब भत्ताले म जनताको चाहिँ अप्ठ्यारोमा चाहिँ सहयोग गर्नेछु भनेको थिएँ। हजारौँ विद्यार्थीलाई हामीले अहिले ड्रेस लगाएको छौँ हाम्रो तलबले, मेरो तलबले हजारौँ बच्चालाई ड्रेस लगाइसकियो। एक नम्बरको चण्डीमा पनि हामीले अघिल्लो साल कार्यक्रम गरेका थियौँ, यहाँ गऱ्यौँ, धेरै विद्यालय रुपाका धेरै विद्यालयहरूमा पुगिसक्यौँ, धेरै बिरामीहरूको उपचार गरेका छौँ हामीले, होइन। हाम्रो त मैले प्राप्त गरेको तलब भत्ताले धेरै बिरामीहरूलाई केही न केही सपोर्ट पुगेको छ। धेरै आमा समूहहरूबाट गएर कहिलेकाहीँ भेटघाट कार्यक्रम राख्न पाएछौँ, काहीँ न केही न केही भाँडाकुँडा यताउता सौजन्य गर्न सकिया छ। 60वटा भन्दा बढी खेल मैदानमा पुगेर त्यहाँका खेलाडी साथीहरूलाई बल जालीहरू हस्तान्तरण गर्न सकिया छ। गर्न खोज्यो भने हुँदो रहेछ, होइन, हुँदो रहेछ। त्यही सिलसिलामा आज तपाईँहरूसँग भेट भयो। यो रुपामा हामीले चाहिँ आइसकेपछि हामीले यो राजनीतिलाई अलिक फरक तरिकाले चाहिँ डोर्याउनु पर्छ। हामी चाहिँ हाम्रो चेतले चाहिँ गर्ने राजनीतिलाई अलि भिन्न चाहिँ बनाउनुपर्छ भन्ने एउटा लडाइँ पनि लडिराखिएको पनि छ। कुरा के चाहिँ छ भने कति मान्छेहरूलाई, राजनीति बुझ्ने मान्छेहरूलाई, चिन्ने साथीहरूलाई आज आश्चर्य पनि लाग्यो होला, किशोर दाई प्रमुख अतिथि हुनुहुन्छ, म यो कार्यक्रम तयार गरिराखेको छु, म एमालेबाट चुनाव जितेको वडा अध्यक्ष छु, तर मैले आज किशोर दाईलाई प्रमुख अतिथि ल्याइराखेको छु। किन मैले किशोर दाईलाई लिएर आएको भन्नुहुन्छ भने हाम्रो समाजमा हिजो के थियो भने त कम्युनिस्ट त काङ्ग्रेस भन्ने, राम्रोसँग मेलापाता पनि नगर्ने, बोलचाल पनि नगर्ने परिस्थिति थियो। आज पनि हामी यो राजनीतिक दलका कारणले हाम्रा चाहिँ छिमेकीहरूसँग विभाजित त हुँदै छैनौँ। हामी एकमाना एकताका साथ लाग्नुपर्छ। सङ्घमा हाम्रा नेताहरूले जे गर्दा पनि हामी ताली पिटिराखेका छौँ, कहिले कुन दल कहिले कुन दल मिलेर सरकार बनाइराख्नु भएको छ, कसैलाई टाउको दुखाइ छैन। हामी भुइँमा किन लड्ने? भुइँमा हामीले कङ्ग्रेस एमाले माओवादी भनेर भनेर के पाइन्छ भनौँला नि त, त्यो पनि बेला आउँछ, चुनाव आउला त्यो बेला भनौँला। जतिखेर नि राजनीति भन्ने होइन, जतिखेर नि राजनीति गर्ने होइन। त्यो भएको हुनाले हामी मिल्दा मात्रै यो भूमि बनाउन सकिन्छ। यहाँ दलका हिसाबले होइन, भावनाका हिसाबले मिल्यौँ भने हामीले बल्ल चाहिँ समृद्धिको यात्रामा हामीले जे सपना देखिराखेका छौँ त्यो पुरा गर्न सकिन्छ भन्ने उद्देश्यले मैले चाहिँ किशोर दाईलाई लिएर आएको। मैले फोन हाने, दाई आज यस्तो कार्यक्रम छ जान पर्यो भने उहाँले एक वचनमा सहर्ष स्वीकार्नुभयो। सायद हिजोको टिचर मान्छे, विद्यार्थी टिचर अनि यस्ता विद्यालय प्रशासनका हरेक कुराको समस्या बुझ्ने मान्छे भएर पनि होला, स्कुलतिर जाने भनेपछि अलिक बढी रुचि राख्नु हुँदो रहेछ दाइले, होइन? त्यो भएर पनि मलाई जाम भन्दाखेरि मान्नुभयो। धेरै मान्छेलाई त्यस्तो हुनसक्छ। अरुणोदय माविमा हामीले हंसपुरमा कार्यक्रम गऱ्यौँ, दाइलाई नै चिफ गेस्ट लिएर गएर हामीले कार्यक्रम सम्पन्न गऱ्यौँ।
त्यहाँ पनि बौद्धिक टिचरहरूले पनि भन्नुभयो तपाईँले अलिक फरकै गर्नुहुन्छ, जे गर्दा पनि तपाईँको चाहिँ अलिक शैली चाहिँ फरक छ भन्नुहुन्छ। त्यहाँ हामीले किन यस्तो गर्न खोजेको भन्नुहुन्छ भने कुनै दिन फेरि हामी त्यस्ता परिस्थिति त्यस्ता फोरम तयार हुँदाखेरि पनि अब हामी चाहिँ चुनावै लड्दा पनि सौहार्दपूर्ण वातावरणबाट एकदम भावनात्मक रूपमा पनि चुनाव लड्न सकिन्छ नि त। अब चाहिँ तेरो र मेरो भन्नै पर्ने, मुठी बटार्नै पर्ने, अरू अरू ढङ्गबाट चाहिँ निम खोज्नै पर्ने परिस्थितिको त अन्त्य गर्नुपर्छ क्या। यो गरिएन भने तपाईँ हाम्रो भावनात्मक सम्बन्ध टाढा टाढा हुँदै जान सक्छ। तपाईँ हाम्रो दूरी बढ्यो भने कहिल्यै पनि हामीले जे गर्न खोजेका हौँ त्यो गर्न सकिँदैन भन्ने उद्देश्यले चाहिँ नै हामीले चाहिँ यसरी गरिराखेका छौँ। अब अर्को कार्यक्रम गर्दैछौँ हामी फेरि अर्का दुई तिनवटा स्कुलमा, चारवटा स्कुलमा अझै हामी कार्यक्रम गर्दैछौँ। मैले त्यहाँ पनि तपाईँहरूलाई भनेको छु सबैलाई लिएर हिँड्नुपर्छ। म निर्वाचित भएर आइसकेपछि वडा नम्बर 2 को वडा अध्यक्षमा मैले निर्वाचित भइसकेपछि त्यो 2 नम्बरका नागरिकको म सबै भोट हाल्ने र नहाल्नेको पनि म वडा अध्यक्ष हो। मैले साझा चरित्र प्रस्तुत गर्नुपर्नेछ। मलाई भोट दिए म तिनको मात्रै अध्यक्ष, भोट दिएनन् उनको होइन भन्ने होइन, नदिने मान्छेको नि मै प्रतिनिधि हो। त्यो मैले मुखले बोलेर हुँदो रहेनछ, व्यवहारले मैले त्यस्तो प्रस्तुत गर्न सक्छु कि सक्दिनँ भन्ने कुरो प्रमुखका कुरा रहेछ। त्यो भएको हुनाले मैले यस्तो गर्न हुँदैन, हामी चाहिँ फरक खालको राजनीति संस्कारको चाहिँ विकास गर्नुपर्छ भन्ने उद्देश्यले पनि आज मैले दाइलाई यहाँसम्म लिएर आएँ। उहाँ आइदिनु भयो, म हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। कोही कोही मान्छेलाई के लाग्न सक्छ भने अब हामी त स्वाभाविक राजनीति गर्ने मान्छे हो, विद्यार्थीमा आउँदाखेरि धेरै कुराहरू सुन्नुपर्छ। मैले धेरै कुराहरू सुनेको पनि छु, मलाई थाहा पनि छ कसले कुन लेभलको कुरा गर्छ, कसले कसरी चाहिँ लिँदो रहेछ भन्ने विषय पनि मैले थाहा पाएको छु। तर भैँका जनतालाई माथि ल्याउने विषयमा संसार एकातिर लाग्छ भने म भैँका जनतासँग लडिरहनेछु। मेरो चाहिँ यो प्रतिबद्धता हो। जो मान्छे तल्लो तहमा छ उहाँहरूलाई माथि ल्याउने हाम्रो धर्म हो। हामी त्यहाँ त्यो ढङ्गले सोच्नुपर्छ। यी विद्यार्थी भाइ बहिनीहरूलाई हामीले माथि ल्याउन सकिएन भने, यिनको क्षमता विकासमा हामीले भूमिका खेल्न सकिएन भने बाटो पिचरेर अर्थ के राख्छ? तपाईँ हाम्रो हरेक दिन दिन घर्कँदैछन् यी विद्यार्थी भाइ बहिनीहरू। भोलि यो रुपा 1 नम्बर मात्रै हाम्रो गाउँपालिका मात्रै होइन, यो देश सञ्चालन गर्ने ठाउँमा पुर्याउन पर्नेछ। यो पुर्याउनलाई गफ फरेर पुग्दैनन्। यिनलाई हामीले कुन ढङ्गबाट प्रोत्साहन गर्ने हो, त्यो हामीले गर्न सक्यौँ कि सकेनौँ, मुख्य विषय यो हो भन्ने मेरो बुझाइ छ। त्यो भएको हुनाले म जहिले पनि विद्यालयमा अलि बढी फोकस हुन्छु। किन फोकस हुन्छु भन्नुहुन्छ भने मलाई यो भुइँको माया छ, यो माटाको माया छ, यो माटो बन्नपर्छ भनेर लागिराखेको छु म। यो माटो हामीले मात्रै बनाएर बन्दैन। यी नानी बाबुहरूलाई त्यो खालको चाहिँ हामीले चाहिँ दक्षता हामीले चाहिँ बनाउन सकेनौँ यी नानी बाबुलाई भने यो भविष्य, यो हाम्रो यहाँको उज्यालो हुन्छ, तपाईँ हाम्रो भविष्य उज्यालो हुन्छ, यो ठाउँ बन्छ भनेर कहिल्यै कल्पना नगरे हुन्छ। जब हामी शिक्षालाई राम्रोसँग हेर्न सक्दैनौँ, हामीले देखिराखेका छौँ, बाटो पिच गरिदिनुहोस्, भौतिक पूर्वाधारका ठुला ठुला बिल्डिङहरू बनाउनु, जेसुकै बनाउनुहोस्, हाम्रो चेतना नै त्यसलाई राम्रोसँग प्रयोग गर्न सक्ने छैन भने हुन्छ के? हुन्छ के भन्दाखेरि लथालिङ्ग भएका बिल्डिङहरू हेर्नुहोस्, बनाउँदै गरेका भत्किएका बाटा हेर्नुहोस्, त हाम्रो चेतना अभावले भएको हो। हामीले त्यसलाई संरक्षण किन गर्न सकेनौँ, होइन? राज्यसँग मात्रै फर्कियौँ कि? यस्ता विषयले हामीलाई ध्यान राख्छ। त्यस अर्थमा शिक्षामा बढी फोकस गर्नुपर्छ भन्ने उद्देश्यले म जहिले पनि विद्यार्थी भाइ बहिनीहरूका बिचमा आउने गर्छु। यिनलाई राम्रो बनाउन सकिएछ भने अभिभावकको भविष्य त्यसै राम्रो हुन्छ। तपाईँका छोराछोरी राम्रो हुँदाखेरि तपाईँहरूको भविष्य राम्रो हुने हो। तपाईँले जो जो बच्चा जन्माउनु भएको छ त्यो बच्चै तरलाउन नसक्ने खालको भयो भने तपाईँहरूको भविष्य के होला बुढाबुढी हुँदा? त्यो भएको हुनाले मलाई चिन्ता तपाईँहरूको आजको होइन, तपाईँहरूको भोलिको चिन्ता छ मलाई। तपाईँहरूको कपाल फुलेर लट्ठी टेकेर हिँड्ने बेलामा त्यो लट्ठीको सहारा तपाईँले तपाईँका छोराछोरीमा पाउनुहुन्छ कि पाउन्न, प्रश्न यो निर हो, यो हो प्रश्न। हामीले बनाउन खोजेको तपाईँका छोराछोरीलाई भोलि त्यो टेक्ने लट्ठी तपाईँका छोराछोरी हुनपर्छ भनेर बनाउन खोजेको हो। त्यस मानेमा आज म तपाईँहरूका बिचमा छु। अब कोही कसै साथीहरूलाई लाग्न सक्छ, केही केही कुराहरू सुन्न सक्छ। म तपाईँहरूका बिचमा आज अर्को एउटा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। राजनीति गर्ने मान्छे हो, भोलि भोटै माग्न आइएछ, एक भोट माग्न आइएछ तपाईँहरू कहाँ भने पनि म बन्ने व्यक्तिगत बन्ने केही ठुलो कुरा छैन। अर्को राजन सुवेदी, अर्को राजन परियार, राजन विक, राजन गुरुङको वा व्यक्ति बन्ने कुरा केही टाउको दुखाइको विषय मान्ने होइन। तपाईँहरूका बिचमा सबैले सुन्ने गरी म भन्न चाहन्छु र तपाईँहरूले छिमेका नि यही कुरा भन्नुहोला, मेरो सूचना त्यहाँसम्म प्रवाह गरिदिनु होला। कुनै दिन यो ठाउँमा भोट माग्न आइएछ, मत माग्न आइएछ भने पनि मभन्दा योग्य मान्छे यो ठाउँ बनाउने दृष्टिकोण बोकेर आउनुभयो भने म उहाँलाई भोट माग्छु, उहाँलाई भोट हाल्नुहोस्, मलाई हाल्नु पर्दैन। किनभने यो माटो बन्नुपर्नेछ, यो ठाउँ बन्नुपर्नेछ, व्यक्ति बन्ने विषय होइन यो। हामी बन्नका लागि दौडिने होइन, यो ठाउँ बनाउन दौडिनु पर्नेछ। यो ठाउँ बनाउन दौडिनेका लागि त्यो बेलामा जुनसुकै पनि पात्र हुन सक्छन्, दृष्टिकोण बोकेको मान्छेलाई तपाईँहरूले विश्वास गर्नुहुनेछ। म कुनै त्यस्ता लोभ लालच बोकेको छैन। यदि त्यस्तो भएको भए अलि फरक ढङ्गले तपाईँहरूसँग चिल्लो घसेर म गफ गर्थेँ होला। मलाई त्यस्तो चिल्लो घस्न पनि आउँदैन, अलि थुतुन चाहिँ मेरो चाहिँ रोगै छ। त्यो भएको हुनाले तपाईँहरूका बिचमा मैले आज पनि भनेको छु, हिजो पनि त्यही ढङ्गले भनेको छु। यहाँ मात्रै होइन, मेरो वडामा मेरो ल्याकतले भ्याएसम्म मेरा वडामा मैले त्यही खालका जनमैत्री कामहरू गर्नुपर्छ भनेर अभियान पनि चलाइराखेको छु। अहिले लेटेस्ट अहिले पनि हामीले शिक्षालाई हेर्ने दृष्टिकोण अलि फरक बनाएको छौँ हाम्रो वडामा। म भन्न चाहन्छु, सबैले सुन्ने गरी भन्न चाहन्छु, रुपामा 2 नम्बर वडाले शिक्षालाई हेर्ने दृष्टिकोण चेन्ज गरेको छ। कहिले काहीँ कसैलाई हेर्न जान मन लाग्यो भने हामी त्यो पनि देखाउँछौँ। स्वास्थ्यमा हामीले नयाँ कार्यक्रमहरू सिर्जना गरेका छौँ। हामी जहिले पनि बिरामी भइसकेपछि हस्पिटल जाने वातावरण हाम्रो यही त हो, हाम्रो चेतनाले जानेको। तर अहिले मैले के भनेको छु भन्नुहुन्छ भने बिरामी कहाँ कहाँ छन्, टोल टोलमा छन्, तपाईँहरू एक चरण टोलमै गएर उपचार गर्नुहोस्। अब सधैँ बिरामीले हस्पिटल खोज्ने होइन, डक्टरले पनि बिरामी खोज्न घर घर जाने भनेर अहिले अस्ति हिजोदेखि त हामीले त्यो कार्यक्रम शुभारम्भ गरेका छौँ। हामी जनतासँग जान चाहन्छौँ, जनताका मसिना कुराहरू के छन्, त्यहाँका उहाँहरूका पीडा के छन्, त्यसलाई कसरी हल गर्न सकिन्छ, उहाँहरूलाई समृद्धिको यात्रामा कसरी ल्याउन सकिन्छ र उत्पादनसँग जोडाएर तपाईँहरूको परिवार सुखी बनाउन सकिन्छ भन्ने एउटा चिन्तन बोकेर हिँडिराखेका छौँ। भलै यसमा काहीँ कतै कमजोरी होला, म एकजना व्यक्तिले गरेर संसार नहोला, तर म चाहिँ कहिल्यै नि नथाकिकन, चाहे पदमा हुँदा होस् चाहे पदमा नहुँदा होस्, म वडा अध्यक्ष नहुँदा पनि मैले समृद्ध रुपा क्लब भन्ने तयार गरेको थिएँ। तपाईँहरूकै बिचमा धेरै मान्छेहरूलाई थाहा पनि छ। कालिका माविमा त्यो बेलामा 157 58 कति बच्चा थिए, सबैलाई मैले ड्रेस सिलाएर लगाइदिएको। पद त चाहिँदो रहेछ नि त काम गर्नलाई, त जनता कहाँ आउन पद चाहिँदो रहेछ र म त्यो बेला वडा अध्यक्ष थिएँ र थिइनँ नि त। त्यो भएको हुनाले हिजो पनि हामीले सयौँ बच्चालाई लगायौँ। अहिले वडा अध्यक्ष भएपछि हजारौँ विद्यार्थी भाइ बहिनीलाई हामीले पोसाक वितरण गरिसकेका छौँ। फेरि पनि यो विद्यालयको अप्ठ्यारो ठाउँमा म तपाईँहरूका खम्बा भएर उभिने चाहिँ मेरो प्रतिबद्धता छ। कहाँ के अप्ठ्यारो छ मेरो लेभलले गर्न सक्ने, मैले गर्न नसक्ने कुरा रहेछ भने नचाहिने ठुलो कुरा आएर हिँडेर भएन, मैले गरेर हुन सक्ने कुरा रहेछ भने राति 1 बजे पनि निर्धक्क फोन हान्नुहोस्, म तपाईँहरूका साथमा छु। मैले के गर्न सक्छु म त्यो काम गर्न तयार छु। तपाईँहरूका बिचमा मलाई यही भन्दै आज यो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भएकोमा विद्यालय परिवारप्रति हार्दिक आभार व्यक्त गर्दै यस्ता यी कलिला विद्यार्थी भाइ बहिनी, यस्ता तेजतरार विद्यार्थी भाइ बहिनीहरूको उज्यालो भविष्यको शुभकामना व्यक्त गर्दै तपाईँहरूका बिचबाट अन्त्य बिदा हुने अनुमति चाहन्छु। हस्त नमस्कार।